नमस्कार साथीहरू, सबैलाई स्वागत छ यो मेरो कटुवाल शिशिर भ्लगमा। आज पनि म उपस्थित भइसकेको छु। तपाईहरु सबैलाई एकमुष्ट स्वागत गर्दै साथीहरू, तपाई यो मेरो कटुवाल शिशिर भ्लग च्यानलमा पहिलोचोटि जोडिनु भएको छ भने सबैजनाले लाइक, सेयर, सब्स्क्राइब गर्न चाहिँ नभुल्नुहोला। साथीहरू, आजको चाहिँ मैले आजको भनौँ अब कन्टेन्ट लिएर आएको छु। जुन कन्टेन्ट छ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने चाहिँ जब इन्डिया भ्रमण, 2 दिने भ्रमण अथवा 3 दिने भ्रमणको लागि इन्डिया जानुभएको छ र जानुभएको थियो भनौँ। र अहिले चाहिँ उहाँलाई इन्डियामा चाहिँ स्वागत चाहिँ यति धेरै स्वागत गरिएको छ कि रेड कार्पेट बिछ्याएर यहाँभन्दा अगाडि जो चाहिँ महेन्द्र राजा, हाम्रो नेपालका महेन्द्र राजालाई यति साह्रो चाहिँ विदेशमा इन्डियामा चाहिँ स्वागत गरिन्थ्यो अरे, तर अहिले रवि लामिछानेलाई यति धेरै स्वागत गरिएको छ। जो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने हुन्। उनी अहिले नेपालको कुनै पनि पदमा छैनन्, जो चाहिँ एउटा सभापति, आफ्नो पार्टीको सभापति मात्रै छन्, जो चाहिँ अध्यक्ष, पार्टी अध्यक्ष। र नेपालको मन्त्री, प्रधानमन्त्री, गृहमन्त्री केहीमा पनि अहिले उनी छैनन्। तर उनी अहिले जब इन्डियाको चाहिँ एकजना मन्त्रीले चाहिँ उहाँलाई निमन्त्रणा गरिसकेपछि अहिले इन्डिया जानुभएको छ। र अहिले सोसियल मिडियामा यत्र त्यत्र सर्वत्र कतिपयले राम्रै हो, राम्रै कुरा पनि भन्नुभएको छ, कतिजनाले नराम्रो आलोचना पनि गर्नुभएको छ, कतिजनाले राम्रो आलोचना गर्नुभएको छ। तर यसमा के लाग्छ तपाईँहरूलाई, के लाग्छ, के भन्नुहुन्छ तपाईँहरू? के रवि लामिछानेले अब के यो हाम्रो सीमा विवादबारे अथवा नेपालको सार्वभौम सत्ता अथवा नेपालको चाहिँ नेपाल इन्डियाको चाहिँ रिलेसन अथवा यसमा के कुरा गरे होला त? यो बारेमा केही बोले होला कि बोलेनन् होला, अथवा तपाईँलाई के लाग्न सक्छ? अब अहिले विवाद त यत्तिकै विवादै छ, किनभने प्रधानमन्त्री जो चाहिँ बालवाला प्रधानमन्त्री बालेन्द्र शाहले रोस्टमबाट नै उहाँले चाहिँ भनिराख्नु भएको छ कि नेपालले चाहिँ इन्डियाको जमिन पनि हडपेको छ, इन्डियाको भूभागलाई चाहिँ नेपालले मिचेर चाहिँ बसेको छ भन्ने कुरो उहाँले अस्ति नै अभिव्यक्ति दिइहाल्नुभयो। यो एकदमै विवादास्पद अभिव्यक्ति पनि थियो र सबैले त्यही भनिराख्नु पनि भएको छ। र तपाईँहरूलाई के लाग्छ कि अब नेपालले अब जुन अहिले चलिराखेको जुन अभिव्यक्ति, जुन अहिलेको जुन विवाद छ कालापानी लिम्पियाधुरा होइन, अब अरू पनि धेरै भूभागहरू नेपालको तल्लो स्तरमा, तल्लो भागमा इन्डिया बोर्डरमा चाहिँ धेरै भूभागहरू चाहिँ इन्डियाले पनि ओगटेको छ र नेपालले पनि अलिअलि ओगटेको भन्ने कुरा चाहिँ त्यहाँ जङ्गे पिल्लर कहिले यता कहिले उता बोर्डर वारिपारी भइराखेको हुन्छ भन्ने कुरा त त्यहाँका बासिन्दा, त्यहाँका दाजुभाइ दिदीबहिनीहरूले भनिराख्नु भएको छ। अब के होला त नेपालले यसको बारेमा चाहिँ जति सक्दो जति चाँडो हुन्छ यो सीमा विवादबारे चाहिँ जति सक्दो जति छिटो जे गरेर भए पनि यो सीमा विवाद टुङ्ग्याउन जरुरी छ। किनभने जमानादेखि हामीले सुन्दै आएको हो यो, किनभने नेपालकै पर्छ लिम्पियाधुरा, तपाईँको कालापानी लिम्पियाधुरा चाहिँ हाम्रो नेपालकै पर्छ भनेर चाहिँ पहिलेदेखि नै भन्दै हामीले सुन्दै पनि आएका हौँ। र नेपालको नक्सामा पनि केपी शर्मा ओलीको सरकार हुँदाखेरि पनि उहाँले नक्सामा उतार्नु भएको थियो। र यो कुरालाई चाहिँ सबैजनाले मनन गरेर होइन, सबैले अहिलेको जुन सरकार, नयाँ सरकारलाई जब अहिले कतिपय अब दाजुभाइ दिदीबहिनीहरूले विरोध पनि गरिराख्नु भएको छ, विरोध होइन भनिसके हामीले सपोर्ट गरेर अगाडि बढौँ, जति सक्दो यो सरकारलाई 5 वर्ष हेरौँ। यदि 5 वर्षसम्म पनि यो सरकारले यदि जनताको हितमा काम गर्न सकेन, जनतालाई चाहिँ ढाड सेक्ने काम मात्रै गर्यो, जनतालाई ट्याक्स मात्रै बोकाउने काम गर्यो भने फेरि जनताले त्यही अनुसार भोट हाल्नेछन्। भोलि गएर हामीले, तपाईँ हामीले नै हो यो सरकार चिन्ने भनेको। भोलि गएर यो सरकारले राम्रो काम गरेन भने, देश र जनताको हितको लागि काम गरेन भने, सार्वभौम सत्ताको लागि चाहिँ हितको लागि काम गरेन भने तपाईँ हामीले नै सरकारलाई फेरि फाल्नुपर्छ। यो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार छ। यो सरकारलाई हामीले 5 वर्षसम्म साथ सपोर्ट गरेर अगाडि बढौँ। जो जो नयाँ चाहिँ पार्टीका दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, जो र भनौँ अहिले राप्रपा होइन, विपक्षी दलहरू, अब नेपाली काङ्ग्रेस, एमाले, हर्क साम्पाङको संस्कृति पार्टी लगायत सबै पार्टीहरूले पनि साथ सपोर्ट दिएर अगाडि बढ्न एकदमै जरुरी छ। र अहिले अब जो रवि लामिछाने अब इन्डिया जानुभएको छ, उहाँले पक्कै पनि नेपालको हितको लागि नै कुरा गरेर आउनु अगाडि बढ्नुभयो होला, अगाडि चाहिँ आउनुहुन्छ, नेपाल आउनुहुन्छ होला भन्ने सबैको आशा पनि छ यसमा होइन। किनभने हामी सबैले आशा गरौँ उहाँले भेटवार्ता नेपालका चाहिँ प्रधानमन्त्री नरेन्द्र मोदीसँग पनि उहाँले भेटवार्ता गरेर चाहिँ सबै कुराहरू चाहिँ छिनोफानो गरेर आउनुहुन्छ भन्ने आशा गरौँ र जति सक्दो हुन्छ हाम्रो सीमा विवादको बारेमा पनि टुङ्गियोस्। दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू के भन्नुहुन्छ यसको बारेमा कमेन्ट गर्नुहोला।